ल, रेकर्ड त भइ भन्छ नि हैन, स्लाइड
यसको बिलियन हुन्छ, बिलियन।
ल यता हेरौँ त। अब आजदेखि हामी सुरु गर्ने चाहिँ के हो, अनसुपरभाइज लर्निङ है। अब अनसुपरभाइज लर्निङ चाहिँ के हुन्छ भन्दाखेरि यता हेरौँ त, हाम्रो सुपरभाइज लर्निङमा के हुन्थ्यो,
डेटा लेबल
डेटा हुन्थ्यो, लेबल हुन्थ्यो। अनि हामीले के गर्थ्यौँ, सिम्पली डाटालाई लेबलको आधारमा हामीले चाहिँ जे पायो त्यही प्रेडिक्सन गर्थ्यौँ, हो कि नै?
डेटालाई ट्रेन
जे पायो त्यो तरिकाले प्रेडिक्सन गर्थ्यौँ, त्यो प्रेडिक्सन चाहिँ मिल्दैन थियो। अभियसली जे पायो त्यो गरेर मिल्थ्यो त, मिल्दैन थियो। त्यो नमिलिसकेपछि अनि साँच्चै एन्सर के रहेछ भनेर हेर्थ्यौँ हामीले। अनि त्यो दुइटाको बिचमा के निकाल्थ्यौँ हामीले, लस फङ्सन निकाल्थ्यौँ। लस फङ्सन चाहिँ कहिले मिन स्क्वायर इरर युज गऱ्यौँ, कहिले लग लाइकलीहुड इरर युज गऱ्यौँ, जस्ट डिफ्रेन्ट डिफ्रेन्ट लस फङ्सनहरू युज गऱ्यौँ। ग्रेडियन्ट बुस्टिङमा अर्कै त्यो ठुलो लस फङ्सन थियो होइन, डिफ्रेन्ट डिफ्रेन्ट लस फङ्सनहरू युज गर्थ्यौँ। लस फङ्सनले के दिन्थ्यो मलाई, अब तिमी यसरी एन्सर फर्मेटतिर लाग, जसले गर्दाखेरि चाहिँ तिम्रो अलिकति मिल्छ भनेर भन्थ्यो, अलिकति ग्रेडियन्ट मिल्छ भनेर भन्थ्यो।
ग्रेडियन्ट।
अनि
ग्रेडियन्टको मिनिङ के हो सर? Exact meaning?
Gradient भनेको तिम्रो राइज रोल हो कि, जस्तो कस्तो हो भन्दाखेरि लेट्स चाहिँ तिम्रो एउटा इक्वेसन छ y is equals to x square। यो इक्वेसन के हो थाहा छ?
Quadratic.
प्याराबोलाको इक्वेसन हो, समथिङ यस्तो इक्वेसन हुन्छ है। अनि प्याराबोलाको इक्वेसनमा लेट्स चाहिँ तिमी यो पोइन्टमा छौ भने यहाँको ग्रेडियन्ट भन्यो भने तिम्रो यसपछिको तिमी माथि जानलाई आउने पोइन्टको राइज आउँछ कि ग्रेडियन्टले, कुरा बुझ्यो?
कहाँदेखि जाने?
स्लोप दिन्छ के, त्यहाँदेखि तिमी कुन पोजिसन गयो भने चाहिँ सबसे माथि पुग्छौ भन्ने दिन्छ कि है। अनि हामीले चाहिँ त्यो हामीसित एउटा फङ्सन हुन्छ लस फङ्सन, why एउटा एक्स स्क्वायर नभने एकदम कम्प्लेक्स फर्मको एउटा फङ्सन त हुन्छ। त्यो फङ्सनको तिमी मिनिमम पोइन्ट पुग्नलाई के गर्नुपर्छ भन्दाखेरि म्याक्सिमम दिन्छ केले दिन्छ म्याक्सिमम चाहिँ ग्रेडियन्टले दिन्छ। ग्रेडियन्ट जिरो बनायो भने म्याक्सिमम पोइन्टतिर जान्छौ तिमी, तर त्यसलाई नेगेटिभ गरायो भने तिमी नेगेटिभ पोइन्टतिर जान्छौ नि। भन्न खोजेको तिमी यहाँबाट माथि गयो भने तिमी टुप्पोमा पुग्छौ भने त्यहाँ तल गयो भने सबसे तल पोइन्टमा पुग्छौ नि त। त्यही कन्सेप्ट युज गर्ने हो क्या हामीले। त्यस्तो युज गरेर हामीले वेट र बायसलाई अपडेट गराइन्छ, अनि त्यो नयाँ वेट र नयाँ बायस युज गरेर चाहिँ हामीले फेरि प्रेडिक्सन गर्छौँ। त्यो किन गर्न सक्यौँ हामीले, कसरी सक्यौँ त्यो हान्न? त्यो गर्न किन सक्यौँ भन्दा मसित एन्सर थियो कि, मसित कोही भनिदिने मान्छे थियो कि जसले चाहिँ भनिदिन्थ्यो कि तिमीले रङ गर्यौ मिलाउ भनेर। जस्तो तिमीहरूले केही रङ गर्यो भने म भनिदिन्छु नि, हामी चाहिँ सुपरभाइज लर्निङ हो कि। अनसुपरभाइज लर्निङ हो चाहिँ तिमीहरूले युट्युबमा गएर पढ्न थाल्यौ कि, रङ पढ्यो राइट पढ्यो भनिदिने कोही नै छैन, आफै एक्सप्लोर गर्दै पढ्दैछौ। अनि त्यही नै हो यो अनसुपरभाइज लर्निङ भनेको पनि। यहाँनिर यसरी यो फोटो हुन्छ, यहाँ चाहिँ अब यसो अहिले त अब चिन्छन् फेरि मान्छेले, स्याउ र के रहेछ, के अरे आँप रहेछ, स्याउ र आँप रहेछ।
म्याङ्गो।
अनि मसिन लर्निङले यसो दिमाग लाउँछ, यो ग्रुप चाहिँ एउटा हो, यो ग्रुप एउटा हो भनेर भनिदिन्छ कि। उसले यो ग्रुपलाई स्याउ नै भन्दैन, तर सिम्पली के भनिदिन्छ, यो एउटा ग्रुप हुनुपर्छ किनभने उस्तै उस्तै फिचर छन्, यो एउटा ग्रुप हुनुपर्छ उस्तै उस्तै फिचर छन् भनेर।
हजुर।
अनि यो फिचर चाहिँ भेरिफाई गर्ने अब त्यति टेक्निक हुँदैन कि यसमा, कसरी भेरिफाई गर्ने भन नि त, यो मिल्यो कि मिलेन भनेर, लेभलै छैन। कुरा बुझेको बुझ्यौ? त्यस्तो त्यही भएर त्यस्तो वेल डिफाइन चाहिँ हुन्न क्या अनसुपरभाइज एल्गोरिदमहरू। जसरी हामीले यता एक्युरेसी सेक्युरेसीहरू हेर्न मिल्छ नि, यसमा त्यस्तो हेर्ने ठाउँ चाहिँ भएन कि। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अलिकति प्र्याक्टिस गर्दाखेरि चाहिँ यसो एल्गोरिदम भएछ भनेर हेर्नलाई चाहिँ के गर्छौँ भन्दाखेरि एउटा यही हाम्रो सुपरभाइजवाला डाटा छ नि, त्यसको एन्सर हटाउँछौँ अनि ट्रेनिङ गर्छौँ, अनि कतिको मिलाएर छुट्याएको छ यसले ग्रुप भनेर हेर्छौँ कि। जस्तो पेन्गुइनमा एन्सर हटाइदिन्छौँ त्यो ग्यालेट, त्यो तिनवटा क्लासको पेन्गुइन, अनि यतैको अगाडिको यसो छुट्याएर हेर्छौँ अनि कति चाहिँ एन्सर मिलायो यसले भनेर हेर्न सकियो। तर खासमा मेन उसमा त अनसुपरभाइज चाहिँ हेर्नै मिल्दैन, किनभने एन्सरै हुँदैन नि त तिम्रो। त्यही भएर अब यसमा चाहिँ मेन के हुन्छ होला तिमीहरूको विचारमा यो दुई सेपरेट गर्नलाई?
लाइक अब फिचर्सहरू भनौँ न।
हो, एउटै एउटै कुराको फिचरहरू चाहिँ छुट्याउने काम गरिन्छ कि। अनि एउटै एउटै कुराको फिचरलाई छुट्याउनेलाई चाहिँ हामीले क्लस्टरिङ भनिन्छ। क्लस्टर क्लस्टर छुट्याएर बस्छ। क्लस्टर भनेको एउटा चङ्क हो नि त, एउटा हुल हो कि नै क्लस्टर भनेको, याद छ कि छैन क्लस्टर भनेको के हो भनेर? क्लस्टर भनेको हुल हो। त्यही भएर यो दुईवटा खालको अनसुपरभाइज लर्निङ एल्गोरिदम छन्, एउटा चाहिँ क्लस्टरिङ मेजरली, अर्को चाहिँ एसोसिएसन। क्लस्टरिङ भनेको चाहिँ कस्तो भने होल छुट्याउने। अब जस्तो हामी पाँचजनामा चाहिँ हामी दुईजना यता बस्यौँ, तिनीहरू उनीहरू तिनजना उता बस्यो भने चाहिँ तिनजनाको एउटा हुल भयो, हामी दुईजनाको एउटा हुल भयो, हामी एउटा पार्टीको उनीहरू एउटा पार्टीको भन्न मिल्यो कि।
क्लस्टरिङमा अब त्यही फिचर्सहरू हेरेर
फिचरहरू हेरेर अहिले चाहिँ मैले सिम्पली यो पोजिसन अनुसार भने। अब अरूहरू जस्तो लेट चाहिँ तिमीहरूको जसको जस्तो हाइट मिल्छ उसको एउटा राखिदिउँ, जसले जसले चस्मा राख्छ र डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूबाट गर्ने अनसुपरभाइज एल्गोरिदमलाई चाहिँ के भनिन्छ?
क्लस्टरिङ
क्लस्टरिङ भनिन्छ। अनि अर्को चाहिँ छ एउटा एसोसिएसन।
एसोसिएसन।
एसोसिएसन भनेको चाहिँ कस्तो खालको भन्दाखेरि यो गरे यो हुन्छ भन्ने कि। जस्तो कोही मान्छेले कमेडी फिल्म धेरै हेरिरहेको छ भने अब उसले नेक्स्ट पनि कमेडी फिल्म हेर्न सक्ने भन्ने गराएर क्लस्टरिङ गर्ने, एसोसिएसन रुल बनाउने कि। त्यसलाई चाहिँ एसोसिएसन रुल बनाएको भनिन्छ कि। एसोसिएसन रुल बनाएको भनेको चाहिँ कस्तो भन्दाखेरि लेट्स चाहिँ तिमी सुपर मार्केटमा गयौ, तिमीले चाहिँ ब्रेड किन्छौ भने तिमीले चाहिँ दुध किन्ने चान्सेस एकदम बढी छ, या तिमीले दुध किन्छौ भने बिस्कुट किन्ने या ब्रेड किन्ने चान्सेस एकदम बढी हुन्छ। त्यो चाहिँ के भयो मेरो एसोसिएसन रुल बनाएको भनेर भयो। त्यसमा चाहिँ के गरिन्छ यस्तो रुल गराउँदाखेरि चाहिँ सिम्पली मान्छेले को कोले के के किनेका छन् पुरै लिस्ट हुन्छ हामीसित। त्यसै 1000 कस्टमरले 1000 दिनसम्म के के किनेको छन् लिस्ट होला भनेपछि 10,000वटा लिस्ट होला। त्यसमा चाहिँ अनि त्यो बिचैबिचको प्याटर्न हेर्दै जाने कि ओहो दुध किन्ने मान्छेले त ल 90% दुध किन्ने मान्छेले चाहिँ यो किने रहेछन्। अब एसोसिएसनमा हामी पढ्छौँ पछि त्यो कसरी बनाउने नै भनेर पढ्छौँ। अप्राइररी एल्गोरिदम भन्ने पढेछ भने
त्यसो भए त लाइक यो फेसबुक अनि यो उहरूले हामीहरूलाई जुन फिगर आउट गरिरहेको छ नि, यो
हो एसोसिएसन रुलमा हो सबसे बढी सोसल मिडियामा युज। नेटफ्लिक्समा तिमीलाई मुभी रिकमेन्ड गर्ने अर्को त्यो चाहिँ केले हो?
सब एसोसिएसन
एसोसिएसन रुल हो। अनसुपरभाइज एल्गोरिदम हो कि तिनीहरू। त्यहाँ चाहिँ हाम्रो ठ्याक्कै लेभल खोजेर हिँडेका छैनन् क्या तिनीहरू। तिनीहरू चाहिँ सिम्पली हामीले गरेको कामको हिडन प्याटर्न मात्र पत्ता लगाउँदै हिँडेका छन्। तर रमाइलो थ्योरिटिकली रमाइलो चाहिँ अनसुपरभाइज एल्गोरिदम छ, खत्रै काम गरे जस्तो लाग्ने छ। तर सबसे गाह्रो नि अनसुपरभाइज छ कि। किन गाह्रो छ भन्दाखेरि यसको प्यारामिटर धेरै छैन कि। तिमी कुनै युजरले तिमीलाई चाहिने नै तिम्रो मनको कुरा हो नि त। तिमीले फिल्म हेर्दैछौ, तिमी फिल्म हेर्दा हेर्दा तिमीलाई अर्को एउटा रेकमेन्ड आयो, तिमीले हेर्न पनि सक्छौ नहेर्न पनि सक्छौ। लेट्स चाहिँ तिमीले चाहिँ त्यहाँ फिडब्याकमा, अब फिडब्याकबाट गरिन्छ नर्मल्ली धेरै चाहिँ। जस्तो तिमीहरूले इन्स्टातिर याद गराएको छ कि छैन, तिमीले त्यहाँ भिडियो आउँछ, तिमीले जुन जुन रिल्स हेर्दै जान्छौ त्यस्तै त्यस्तै खालको रिल्स आउँदै जान्छ कि जाँदैन? जान्छ नि। त्यो रिल्समा साइडमा ट्रिपल क्लिक गरेर not interested भनेर तिमीले भोलिन्टरी हानिदियौ भने त्यो एल्गोरिदमले एडजस्ट गरिदिन्छ कि। यस्तो चाहिँ मलाई स्पेसिफिकल्ली युजरले नदे आहा है भनेर भनेको छ भने, जस्तो स्पोटिफाईमा गीत सुन्यो भने तिमीहरूले याद गराएको छ कि छैन?
सुनेकै छैन सर अहिलेसम्म।
स्पोटिफाई भन्ने एउटा हो, त्यसमा चाहिँ अटोमेटिकली नेक्स्ट प्ले गीत गर्ने बनाउनु मिल्छ कि अटो प्ले। त्यसमा चाहिँ तिमीलाई मन परेको मन परेको टाइपको गीतहरू आउँदै जान्छ कि। त्यो चाहिँ के भयो? एसोसिएसन भयो। अनि अब अहिले अलिकति हाई लेभलमा चाहिँ त्यही न्युरल नेटवर्कबाट एसोसिएसन रुलहरू बिल्ड गर्छन्। जस्तो युट्युबहरू फेसबुकहरूले चाहिँ न्युरल नेटवर्क एल्गोरिदम युज गर्छ। अहिले अब हामीले पढिरहेको चाहिँ यो पुरानो म्याथमेटिकल यस्तै खालको हो। पहिला यो पुरानो खालको पढ्छौँ, पछि न्युरल नेटवर्कको एसोसिएसन पनि पढ्छौँ हामीले है। पहिला अब यो पढेपछि त बल्ल बुझ्छौँ नि त अर्को। ल क्लस्टरिङ एसोसिएसन एल्गोरिदम वाइज केही कन्फ्युजन छ? रेकर्ड पनि भइरहेछ नि होइन? भइरहेछ। ल केही कन्फ्युजन छ क्लस्टरिङ र एसोसिएसन? नर्मली मेजरली चाहिँ दुईवटा यही खालको एल्गोरिदम हुन्छ कि। अनसुपरभाइज चाहिँ गर्ने मिल्ने नै यही हो, क्लस्टर गर्ने एसोसिएसन गर्ने, कि सिमिलर सिमिलर चङ्कमा छुट्याउने क्या त्यो चङ्कहरूको रिलेसनसिप पत्ता लगाउने। अनि यो धेरै डाटा भयो भने चाहिँ बब्बाल बब्बाल रिलेसनसिप चाहिँ पत्ता लगाएको छ मान्छेहरूले एसोसिएसन रुलहरू युज गरेर। कस्तो कस्तो रिकमेन्डेसन सिस्टम। अनि कति मान्छेहरूले जस्तो युट्युबमा अहिले याद गराएको छ छैन तिमीले, यही युट्युबको एल्गोरिदम क्र्याक गर्ने मान्छेहरू पनि हुन्छ नि कि। कसले गर्दाखेरि चाहिँ तिम्रो भिडियोहरू चाहिँ रिकमेन्डेड बढी गरिदिन्छ कि। जे एल्गोरिदमलाई मनपर्छ त्यही दिन थाल्यो भने तिमीले युट्युबले तिम्रो भिडियोलाई माथि माथि देखाइदिन्छ कि। अनि यस्तो गर्ने एउटा मान्छे नै छ नि, त्यसलाई एसइओ भन्छ नि, सर्च इन्जिन अप्टिमाइजेसन।
सो फेरि भन्नु त के भन्नु हजुरले?
जस्तो युट्युबले त एउटा एसोसिएसन एल्गोरिदम युज गरेर तिम्रो भिडियोलाई देखाइरहेछ नि त, हो कि नै? ल भन त, देखाइरहेछ भने चाहिँ उसलाई जे जस्तो तरिकाले लेट चाहिँ जस्तो तरिकाले तिम्रो भिडियो देखाउन सक्ने प्रोभाबिलिटी बढी हुन्छ, तिमीले त्यसरी भिडियो बनायो भने चाहिँ तिम्रो भिडियो चाहिँ धेरै मिडिया थिम आउने चान्सेस हुन्छ कि।
भिडियोको कन्टेन्ट।
भिडियोको कन्टेन्ट या भिडियोको लेन्थ थुप्रो छ, हेर न how to trick YouTube algorithm भने युट्युबमै भिडियो छ फेरि।
एसइओ होइन,
अनि एसइओ भने चाहिँ कस्तो, एसइओ भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन हो। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि तिमीले सर्च गर्यो भने गुगलमा गएर उसलाई मनपर्ने एसोसिएसन मात्र माथि देखाउँछ कि। यो चाहिँ थ्योरिटिकल कुराहरू पनि हो छ धेरै होइन। त्यो चाहिँ कसरी देखाउनु मिल्छ भनेर एसोसिएसन रुल क्र्याक गरेर पनि मान्छेहरूले भिडियो हाल्छन् क्या। भिडियोमा चाहिँ भिडियोको केसमा चाहिँ मिल्छ। अब यो फेरि यो उसको सर्च इन्जिन अप्टिमाइजेसन चाहिँ फेरि अलि अर्कै छ। उसको चाहिँ मेटा ट्यागहरू बढी बनायो भने अनि ट्यागको डिस्क्रिप्सनहरू बढी राख्यो भने सिमिलर किवर्डहरू बढी राख्यो भने चाहिँ सर्च इन्जिन जस्तो तिमीले केही सर्च गर्यो भने गुगलमा फर्स्टमा आउने चान्सेस बढी हुन्छ कि। त्यो चाहिँ
गुगल सबैमा त्यही हो होइन, गुगल फेसबुकहरूमा।
फेसबुकहरूमा त्यस्तै त्यस्तै किवर्डहरू, तर एसोसिएसन रुल पनि तिनीहरूले खेलिरहेको हुन्छ कि मसिन लर्निङ युज गर्दाखेरि। बुझ्यो? ल let's continue. ए यहाँनिर हेरौँ, let's say A example पनि दिएको थिएछु मैले भने let's say मेरो चाहिँ मान्छेले डाटा कति चलाउँछन् र फोन कति गर्छन् भन्ने चाहिँ मसित डाटा छ अरे है। यो के अरे यो हरियो चाहिँ फोन कति गर्छन् र डाटा कति चलाउँछन्, अनि यसरी चाहिँ क्लस्टर बनाएको छ अरे कि यो एक्स एक्सिस चाहिँ मान्छेले डाटा कति चलाउँछन् हो अरे, why axis चाहिँ के हो अरे,
भाइ
why axis चाहिँ फोन कति गर्छन्, फोन कति गर्छन् र number of calls कति गर्छन् र डाटा कति चलाउँछन्।
number of calls
यो दुइटा हेऱ्यो भने लेट चाहिँ यो दुइटा यसरी यसरी चाहिँ मेरो डाटा सेट प्लट भयो अरे, स्क्याटर प्लट भने यो दुइटा क्लस्टर बन्यो कि बनेन है।
भएन, एउटा एउटा टाइपको
एउटा क्लस्टर यो बन्यो, एउटा क्लस्टर यो बन्यो। यो क्लस्टरले के भनिरहेछ, यो यस्तो खालको मान्छेहरू जसले चाहिँ फोन बढी गर्छन्, डाटा पनि एकदम बढी चलाउँछन्, यो क्लस्टर हो कि नै, फोन पनि बढी गर्छन्, डाटा पनि एकदम बढी चलाउँछन्। यो क्लस्टर चाहिँ
फोन कम गर्ने,
फोन कम गर्छन्, डाटा पनि एकदम कम चलाउने। भन्न खोजेको यो क्लस्टर चाहिँ हाम्रो एक्टिभ युजरको क्लस्टर भन्न पाइयो, हाम्रो टेलिफोन कम्पनी छ भने यदि यो चाहिँ इनएक्टिभको कस्टमर भन्न पाइयो।
इनएक्टिभ।
अनि यो क्लस्टरिङ अनसुपरभाइज लर्निङले के एडभान्टेज हुन्छ भने let's say तिमीलाई भोलि चाहिँ एउटा केही क्याम्पेन गर्नु छ, मार्केटिङ क्याम्पेन भने चाहिँ तिमी डाइरेक्ट गएर यो क्लस्टरको ग्रुपमा गएर क्याम्पेन गर्न सक्यौ कि। यसरी तिमीले अनसुपरभाइजबाट क्लस्टरिङ पत्ता लगायो भने तिमीले सिम्पली यहाँनिर गएर चाहिँ तिम्रो नयाँ डाटा नयाँ फोनको बारेमा प्रचार गर्न सक्यौ। या अझै यो मान्छेलाई उठाउनु मन छ, यो नचलाउने मान्छे जुन ग्रुप छ नि त्यसलाई उठाउनु मन छ, यहाँ गएर चाहिँ यसो अफर दिन पायो तिमीले। पहिला पहिला याद गराएको छ कि छैन ई सेवाले, अहिले त गर्दैन, पहिला पहिला ई सेवाले चाहिँ तिमीले ई सेवा अकाउन्ट थियो चलाएन भने एकचोटि बेला बेला फोन गरेर तपाईँले ई सेवा किन चलाउनु भएको छ, तपाईँलाई चलाउनु नआएर हो, तपाईँले अहिले ब्याङ्क लोड 100 रुपियाँ गर्नु भने चाहिँ 120 रुपियाँ रिचार्ज गर्न पाउनुहुन्छ भनेर फोन गर्थ्यो कि।
ए
त तिनीहरूले पनि आफ्नो कस्टमरको डाटा लिएर क्लस्टरिङ युज गरेर त्यो एकदम इनएक्टिभ युजरको क्लस्टर पत्ता लगाएर त्यो क्लस्टरको मान्छेलाई फोन गर्न लगाएको हो कि। कुरा बुझ्यो?
अहिले त गर्दैन।
अहिले गर्दैन, अब उनीहरूको धेरै भइसक्यो नि त।
अहिले त पहिला न भर्खर भर्खर स्टार्ट गर्दाखेरि थियो।
जस्ट गर्थ्यो क्या फोन तिनीहरूले। कुरा बुझ्यो? यो चाहिँ के एल्गोरिदम भयो मेरो? क्लस्टरिङ भयो है।
क्लस्टर।
अर्को एल्गोरिदम छ एसोसिएसन। जस्तो के भन्न सक्यो भने एउटा कस्टमरले चाहिँ ब्रेड, मिल्क, फ्रुट र विट भनेको गहुँ किनेको रहेछ। अर्को कस्टमरले ब्रेड, मिल्क, राइस र बटर किनेको छ भने नयाँ कस्टमर आयो उसले ब्रेड किन्यो भने नेक्स्ट के किन्ला? यसो दुइटाको प्रेडिक्सन अनुसार दुध, किनभने दुइटामा कमन छ नि त दुध है। अनि now when customer 3 buy goes and buy bread, it is highly likely that use also buy milk. यस्तो खालको प्रेडिक्सनलाई चाहिँ के भनिन्छ? Association rule. Association rule building भन्छ क्या यसलाई खासमा। ल, एसोसिएसन र क्लस्टरिङमा क्लियर छ?
हजुर।
क्लियर छ। यो कुरा चाहिँ एकदम क्लियर हुनु पऱ्यो है मेन एसोसिएसनको गर्दाखेरि। ल, अब एसोसिएसन र रुल बाहेक एउटा डाइमेन्सनालिटी रिडक्सन भन्ने एउटा अर्को पनि अनसुपरभाइज लर्निङ एल्गोरिदम छ खासमा है। अनि हाम्रोमा चाहिँ थ्री टाइप इन जेनरल चाहिँ थ्री टाइपको छ। धेरै युज गर्ने चाहिँ क्लस्टरिङ र एसोसिएसन नै हो। एसोसिएसनलाई डाटा माइनिङ पनि भनिन्छ। कतै सुनेको भए डाटा माइनिङ त्यो भनेको एसोसिएसन बनाउने नै हो। भन्न खोजेको डाटा धेरै डाटा हुन्छ, त्यो डाटाबाट यसो दुई तिनवटा टुक्रा टुक्रा डाटा पत्ता लगाउने हो कि, त्यो चाहिँ जेम डाटाहरू। त्यो जेम डाटाहरू चाहिँ के हुन्छ, त्यो एसोसिएसन रुल हुन्छ कि है। जस्तो मैले काठमाडौँभरिको कस्टमरले जुत्ता कस्तो किन्छन् भनेर डाटा निकाल्छु, अनि सबै निकालिसकेपछि लेट चाहिँ मैले चाहिँ अब 5000 रुपियाँ त्यहाँबाट चाहिँ मलाई के डाटा आयो अरे भन्दाखेरि कस्टमरमा चाहिँ काठमाडौँमा चाहिँ एभरेजली मान्छेले 2000देखि 3000 रुपियाँको जुत्ता किन्दो रहेछन् भने मैले 2000देखि 3000को अलि राम्रो क्वालिटीको जुत्ता ल्याउन सकेँ भने चाहिँ मलाई हेल्पफुल भयो नि त। हो, त्यो निकाल्न सकेको मैले रिजल्ट छ नि, त्यसलाई नै डाटा माइनिङ भनिन्छ कि। त्यो कसले निकाल्छ?
एसोसिएसन रुलले निकाल्छ। इन्डस्ट्रीमा धेरै युज भइरहेको हुन्छ अनसुपरभाइज एल्गोरिदमहरू। अनसुपरभाइज एल्गोरिदम चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रेडिक्सन जस्तो हो कि, फेरि हुनसक्छ नहुन सक्छ, अब त भन्न सकिन्न होइन। अब लोजिक पनि हुँदैन यसमा नर्मल्ली होइन। अब कम्प्युटरले आफ्नै हिडन प्याटर्नहरू निकालिरहेको छ, सक्यो। क्लस्टरिङ एल्गोरिदम चाहिँ हामीसित यस्तो यस्तो एल्गोरिदम छ, हेरौँ त। केमिन भन्ने छ, पोलिनोमियल भन्ने छ, हायरार्किकल क्लस्टरिङ भन्छ, फजी सिमन भन्ने छ। हामी सबै चाहिँ पढ्दैनौँ, हामीले केमिन पढ्छौँ, हायरार्किकल क्लस्टरिङ पढ्छौँ, अनि हायरार्किकलको पनि टाइप्सहरू छ, एक दुईवटा पढ्छौँ, बुझ्यो?
पोलिनोमियल।
तिमीहरू त्यति पढ्यो भने अरू चाहियो भने तिमीहरू आफै एक्सप्लोर गर। अनि त्यस्तै डाइमेन्सनालिटी रिडक्सन भन्ने छ। डाइमेन्सनालिटी रिडक्सन भनेको चाहिँ मैले अस्ति त्यो भनिरहेको थिएँ तिमीहरूलाई, मैले पछि पढाउँछु यो भनेर भनिरहेको थिएँ। किन पछि पढाउँछु भनेर भनेको भन्दाखेरि पहिला डाटा के हो भनेर बुझ्नुपर्छ कि। हाम्रो कोर्समा चाहिँ अगाडि नै लेखाएको छ, लेख्न चाहिँ यो डाइमेन्सनालिटी रिडक्सन। अब त
त्यो डाटाको नेचर थाहा पाएर कुन
रेकर्ड भएको कुरा म नभनौँ, अब त कसले थाहै भएको नभएको मान्छेले कोर्स बनाएको अरे। डाइमेन्सनालिटी रिडक्सन भनेको चाहिँ के हो भन्दाखेरि सिम्पली यता म रेकर्ड गर्दा टक्क यो पनि आउँछ नि त, दिमाग लाउनु पऱ्यो नि केटा, युट्युबर भइसक्यो अब म। Hi guys, welcome to my channel भन्दै।
सब्सक्राइब रातो
यो यस्तो सपोज let से मेरो डाटा चाहिँ
3D
यो 3D छ अरे है, यो एक्स एक्सिस, यो why axis, यो जेड एक्सिस है। 3D जस्तो देखिया छ फिगर, नदेखि पनि देखिया छ, अब सक्यो। यो डाटा चाहिँ मेरो लेट से यस्तो
डेटाको नेचर पनि
पोलिनोमियल
यस्तो क्युबिकल खालको डाटा रहेछ अरे, अलिक 3D जस्तो देखियो नि क्युब भनेपछि होइन, यस्तो क्युबिकल डाटा छ अरे है।
क्युबिक
यो डाटा कुन डाइमेन्सनमा छ मेरो? यो डाटा अहिले
3D
3D
3Dमा छ होइन त। यो डाटालाई चाहिँ मैले यो डाटालाई रिड्युस गरेर एउटा डाइमेन्सन रिड्युस गरेर -1 गरेर 2Dमा ल्याएर सपोज let से यो डाटा चाहिँ कस्तो भन्छ मेरो, झ्याम्मै प्रोजेक्ट गरेँ भने यो डाटा
स्क्वायर।
यो एक्स र जेड एक्सिसमा प्रोजेक्ट गरेँ भने
स्क्वायर फर्म जस्तै
अलिक स्क्वायर नबना किनभने बाङ्गो टेङ्गो छ नि त मेरो,
दुईवटा प्लेन भन्छ
हो यस्तो बन्छ कि बन्दैन, यस्तो बन्छ कि बन्दैन लगभग। हेर त 1 2 3 4 5 6 7 8वटा पोइन्ट, 1 2 3 4 5, यस्तो बन्छ कि बन्दैन, यो चाहिँ झट्टै अगाडि आउँछ नि त।
लाइन
अब यसलाई अझै मैले एक्स एक्सिसमा मात्रै प्रोजेक्ट गरेँ भने कस्तो भन्छ यो डाटा,
तल गयो
एक्स let चाहिँ जेड एक्सिसमा मात्र गरौँ है त, भने यो डाटा मेरो
एउटा लाइनमा मात्र बस्ने।
यस्तो भन्छ कि भन्दैन, लेट चाहिँ स्पेसिङ मिलेर
जस्तै 3Dबाट 2Dमा आउँदाखेरि त त्यसको जुन हामीहरूले जुन देख्ने सर्फेस छ नि, त्यो सर्फेसको पोइन्ट मात्र आउने होइन र?
यो जस्तो स्वाट्टै अगाडि आउँछ नि त डाटा। जस्तो यो 3Dमा यो के हो,
सिलिन्डर
सिलिन्डर हो, 2Dमा यो एउटा लाइन हो,
हजुर हजुर
लाइन
यस्तो खालको यस्तो लाइन हो। 1Dमा के हो यो, 1Dमा एउटा यो दुईटा पोइन्ट हो कि नै
पोइन्ट
हजुर
हो। यसरी एउटा डाइमेन्सनबाट अर्को डाइमेन्सन डाटा रिड्युस हुन्छ नि। त्यो गरेको के भयो, मैले त्यो गरेको
त्यसलाई
फिचर्स
मैले फिचर चाहिँ घटाएको भएँ कि।
हजुर
कहिलेकाहीँ हाम्रो डाटामा हेरेको छ फिचर कति बढी आउँछ कि आउँदैन है, यस धेरै आउँछ नि 16-17वटा, अनि नचाहिने फिचरहरू पनि हुन्छ, तर कहिलेकाहीँ त्यसको एसेन्स मिनिङ चाहिँ काम लागिरहन्छ है कतै। भन्न खोजेको यो डाटा यो पोइन्ट हुनु भनेर खासै काम लाग्दैन, तर यो डाटा र यो डाटाको यति डिस्टेन्स या यति यसको डिस्टेन्स चाहिँ काम लागिरहेको हुन्छ कि। अनि एउटा फिचरै हटाइदियो भने त लगभग यो डाटै हट्ने भयो, एउटा फिचर हटायो भने त 4 पोइन्ट मात्रै डाटा हुने भयो नि त। हामीले गरिरहेको त के थियो, कहिलेकाहीँ चाहिँ एउटा फिचरै हटाइदिएको थियो या फिचरै बढाइदिएको थियो। तर डाइमेन्सनालिटी रिडक्सनले चाहिँ के गर्छ भन्दाखेरि यसलाई चाहिँ एउटा आइगन भेक्टर बनाउँछ। आइगन भेक्टर भन्ने अब पढाएको छ कि छैन, आइगन भेक्टरमा यसलाई डाइमेन्सनालिटी रिडक्सन भनेर प्लट गरिदिन्छ कि। त्यही भएर यो ठुलो डाइमेन्सनलाई तल डाइमेन्सनमा लिएर जाने एल्गोरिदमलाई के भनिन्छ हामीले, डाइमेन्सनालिटी रिडक्सन। बुझ्यो के कस्तो यार प्रनाउन्स गर्ने गाह्रो भइरहेको, डाइमेन्सनालिटी रिडक्सन एल्गोरिदम कुरा बुझ्यो।
डाइमेन्सनालिटी।
अनि यसमा चाहिँ डाइमेन्सनालिटी रिडक्सन एल्गोरिदममा चाहिँ लेभल चाहियो त डाटाको, डाटा यो कुन लेभलको हो के भनेर चाहियो त चाहिएन नि त, सिम्पली डाइमेन्सन मात्र रिडक्ट गरेको नि त।
चाहिएन।
त्यही भएर लेभल नचाहिने भएर यो पनि केमा पढ्यो, अनसुपरभाइज मसिन लर्निङ एल्गोरिदममा पढ्यो।
अनसुपरभाइज,
लासो पनि गर्न मिल्छ नि, लासो रिग्रेसन पनि
त्यो सुपरभाइजको परेन।
हुन्छ त्यो सुपरभाइज हो, लास्टमा डाइमेन्सनालिटी रिडक्सन गर्ने होइन नि हामीले, त्यसमा त पेनाल्टी दिने हो नि, यो बनाइरहेको लाइनलाई फिचरसित बढी डिपेन्डेन्ट नहो भनेर पेनाल्टी दिने हो नि त।
त्यो चाहिँ होइन। फिचर्स
जस्तो अनि यो डाइमेन्सनालिटी रिडक्सन टेक्निक चाहिँ हाम्रो कहाँ युज हुने भयो, कहाँ युज हुने हो भगवान्?
डाइमेन्सनल रिडक्सन।
रेगुलराइजेसन के हो?
डाटा प्रि प्रोसेसिङमा युज हुने भयो त्यो भनौँ न, होइन कि प्रि प्रोसेसिङको पार्ट हो नि त्यो त।
ओके, हजुर।
नचाहिने नचाहिने फिचर्स उसलाई एज अ होल फिचर चाहिएको छैन, त्यसलाई अलिकति रिड्युस फर्ममा डाटा केही सेभ गरेर काम गर्ने छ भने काम लाग्छ।
ए हजुर, गफ
यस्तो फिचर्स के भयो? डाइमेन्सनालिटी रिडक्सन भयो है। यो एल्गोरिदम पनि खासमा मेन एसेन्स चाहिँ केही हो एल्गोरिदमको। हेर, एसकेलनमा डाइरेक्ट पिसिए चाहिँ डाइरेक्ट युज गर्नु मिल्छ है। यो चाहिँ यस्तो छ कि पछि पछि हाम्रो डिप लर्निङ एल्गोरिदम थुप्रो पढ्न बाँकी छ, त्यही भएर यो चाहिँ लास्टमा पढौँला, भ्यायो भने पढाउँला, नभए नपढाउँला। के छ तिमीहरूलाई पढ्नै पर्छ भन्ने छ कि कस्तो छ?
छैन त्यो।
होल अन फुल्ली म्याथमेटिक्स छ। एल्गोरिदमको थ्योरी चाहिँ यही हो, डाइमेन्सन घटाउने हो, तर यसलाई आइगन भेक्टरमा रिप्रेजेन्ट गर्ने, आइगन प्लेनमा रिप्रेजेन्ट गर्ने, त्यस्तो हो कन्सेप्ट चाहिँ।
के त्यो बिर्सिरहेको छु।
आइगन भेक्टर भन्ने अब त्यो फुल धेरै म्याथमेटिक्स छ क्या, हेभी म्याथमेटिक्स छ यसमा चाहिँ।
सर, यो अल्गोरिदमको नामै डाइमेन्सनालिटी रिडक्सन हो कि अरू नाम छ अर्को?
होइन, डाइमेन्सनालिटी रिडक्सनभित्र यो छ है, प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस भन्ने छ, कर्नर प्रिन्सिपल एनालाइसिस भन्ने छ, थुप्रो छ।
ए।
लास्टमा हेरौँ न यो।
यो चाहिँ लास्टमा हेरौँ ल।
मेन मेन हेरौँ।
प्रवेशले बुझ्यो कि नै यो एल्गोरिदम चाहिँ?
बुझेँ सर।
ल, अनि यो किन अनसुपरभाइज भयो भन्ने नि बुझ्यो नि होइन?
उम्।
ल, त्यही भएर सुरुमा मैले यसको बारेमा भन्न चाहिँ मैले पहिले सक्थेँ, किन नभने तिमीलाई फिचर भनेको केही थाहा थिएन क्या, फिचरले कस्तो रोल प्ले गर्छ डाटामा।
फिचरलाई इनपुट भनिरहेको थियौँ हामी त्यो टाइममा।
त्यही भएर अहिले चाहिँ अब मजाले बुझ्यो नि त, फिचर बढी भयो भने के हुँदो रहेछ भन्ने कुरा। अस्मिता बुझ्यो कि नै यो? बुझ्यो नि मजाले? के अनि टाउको माथि हात लाएर बसेर त पुरा टेन्सन भएछ, डाइमेन्सनालिटी रिडक्सनले टेन्सन गराइदियो क्या। ल, अनि यो तिनवटा चाहिँ हाम्रो मेनली क्लस्टरिङ, डाइमेन्सनालिटी एसोसिएसनमा छ। अनि एसोसिएसनमा चाहिँ यो अप्रोप्रिएटली एफपी ग्रोथ, यो एफपी ग्रोथ भन्ने चाहिँ यो त्यो ट्रीबाटै गर्नेवाला एल्गोरिदमहरू पनि छ, इसील्याट भन्ने छ। यसमा हामी एउटा एउटा एल्गोरिदम पढ्छौँ, धेरै पढ्दैनौँ। एल्गोरिदम त अनसुपरभाइज पनि खासमा मैले त कहाँ सबै पढाएको छु र तिमीहरूलाई, 100वटा भन्दा बढी होला एल्गोरिदम उताको पनि बेसिक मसिन लर्निङको। अब चाहिने चाहिने अलिअलि ठुल्ठुलो
यति धेरै एल्गोरिदम भएको चाहिँ किन नि?
यस्तो हो नि त, तिम्रो नयाँ रिसर्च साइन्टिस्टले नयाँ निकाल्छ, अलिक केही कुरामा त्यो बेटर हुन्छ, पब्लिस हुन्छ, त्यो त्यही त हो नि। तिमीले पनि भोलि नयाँ निकाल्न सक्छौ, your wish.
अहिले देखेर त।
तर यिनीहरू चाहिँ अहिले सबै यो चाहिँ मसिन लर्निङ एल्गोरिदमहरू हो, एआई एल्गोरिदमहरू, यिनीहरू चाहिँ पुरानो पुरानो एल्गोरिदम हामीले अहिले पढिरहेको छ, त्यस 2000तिर गएर हो क्या। अब नयाँहरू चाहिँ यो न्युरल नेटवर्क बेस्ड एल्गोरिदमहरू धेरै निक्लिन्छ, नयाँ चाहिँ न्युरल नेटवर्क बेस्डहरू हो। ल, यो क्लियर छ?
हजुर सर।
क्लियर छ भने चाहिँ आज चाहिँ क्लस्टरिङको केमिन क्लस्टरिङ एल्गोरिदम पढौँ। आज चाहिँ त्यसको थ्योरी सकौँ, त्यसको थ्योरी सकेर भोलि चाहिँ कोड गरौँ ल। ठिक छ?
स्योर।
हामीले सुरु कहाँबाट गर्ने भयो?
क्लस्टर।
क्लस्टरिङबाट गर्ने भयो।
क्लस्टरिङ के
क्लस्टरिङको नि आज चाहिँ केमिन क्लस्टरिङ भन्ने पढौँ। केमिन क्लस्टरिङ सजिलै छ कि, यो के नेबर जस्तै जस्तै हो कि है। ल, केही क्वेसन छ भन्ने सोधौँ, नभए सुरु गरौँ यार, थकै लाग्ने भइसक्यो यार। ल हेरौँ त, अब क्लस्टरिङ एल्गोरिदमको बारेमा त अघि धेरै नै भनिसकेँ। अब तिमीहरू मलाई भन त, यो पढ ल सर। र
सफ्ट मार्जिन र हार्ड मार्जिन त्यस्तै हो।
हार्ड क्लस्टरिङमा चाहिँ कस्तो हुन्छ नि भन्ने, जस्तो दुईवटा क्लास छ भने मैले भन्ने भएर तँ कि यो क्लासमा हुन्छस्, तँ यो क्लासमा हुन्छस् होइन।
नै।
हार्ड क्लस्टरिङमा चाहिँ, सफ्ट क्लस्टरिङमा चाहिँ तिमी 70% यो क्लासमा हुने चान्सेस छ, 30% यो क्लासमा हुने चान्सेस छ भनेर भन्न मिल्यो। लगभग मैले भनेको थ्योरी अनुसार यो रिलेट चाहिँ हुन्छ होला। पवननाथ भयो कि भएन रिलेट? नभए भन है, म भन्छु फेरि।
पहिला पढिहाल्नु।
फेरि टेक्निकली यति सजिलै डाइमेन्सनालिटी रिडक्सन हुन्न है फेरि। म चाहिँ यहाँ चाहिँ एकदम सजिलो देखाएको छु, यो चाहिँ अझै धेरै टेक्निकहरू छ। म चाहिँ यस कन्सेप्ट मात्र बुझाउनलाई बुझ्यो
हार्ड क्लस्टरिङ भन्नाले अब त्यही सफ्ट र हार्डमा
त्यो। ल, क्लस्टरिङ, यो चाहिँ मेनली क्लस्टरिङ एल्गोरिदम भयो।
सिमिल्यारिटी छुट्याउन जाने
त्यसमा आज हामीले पनि कुन क्लस्टरिङ?
के मिन्स।
केमिन क्लस्टरिङ। ल, यो पनि पढाउँथेँ एकचोटि।
यसमा के गर्छ भन्दाखेरि जस्तो हाम्रो के नेबर भन्ने थियो नि, के नेबरमा केले के भ्यालु दिन्थ्यो अरे, कतिवटा नेबर नजिकको नेबर चुज गर्ने भन्ने भ्यालु दिन्थ्यो कि दिँदैन थियो केएनएन उतापट्टि के सुपरभाइजमा।
चुज हामीले चुज गर्नु पर्छ।
अनि के मिन क्लस्टरिङले चाहिँ के दिन्छ भन्दाखेरि यो डाटा सेटबाट कतिवटा क्लस्टर बनाउने भन्ने दिन्छ कि। कुरा बुझ्यो?
हजुर,
कतिवटा क्लस्टर बनाउनु, जसले मैले टु मिन क्लस्टरिङ गरेँ भने मेरो डाटा सेटबाट दुईवटा क्लस्टर बनाउने भयो,
दुईवटा क्लस्टर, दुईवटा फिचर्स देखाउने भनौँ न, एउटा यता एउटा यता, अब दुईवटा
दुईवटा क्लस्टर बनाउने भयो। अब दुईवटा क्लस्टरले दुईवटा फिचर देखाउँछ कि 10वटा फिचर देखाउँछ कि 20वटा फिचर देखाउँछ भन्न सकिँदैन।
जस्तै हजुरले त्यो लाइक अगाडि देखाउनु भएको थियो नि, दुईवटा, एउटा त्यो फोन कलको
ल लेट चाहिँ त्यो हेरौँ, लेट चाहिँ यसमा चाहिँ राम्रो क्लस्टर भ्यालु कति हुन्छ?
दुईवटा क्लस्टर देखाएको जस्तो।
दुईवटा हुन्छ। तर चारवटा क्लस्टर पनि त बनाउन सकिन्छ नि त, एउटा क्लस्टर यहाँ, एउटा क्लस्टर यहाँ, एउटा क्लस्टर यहाँ, एउटा क्लस्टर यहाँ, सकिँदैन त।
हजुर,
8वटा पनि बनाउन सकिन्छ, 16वटा पनि बनाउन सकिन्छ। हुँदा हुँदै जतिवटा पोइन्ट छ त्यतिवटा क्लस्टर बनाउन नि त सकिन्छ नि, सकिन्छ कि सकिँदैन? हो, त्यही भएर क्लस्टरिङमा चाहिँ के गरिन्छ, के को भ्यालु भनेको चाहिँ कतिवटा क्लस्टर बनाउने।
सकिन्छ।
अनि त्यो क्लस्टर बनाउने टेक्निक चाहिँ कस्तो हुन्छ यसमा भन्दाखेरि जतिवटा क्लस्टर बनाए पनि त्यो क्लस्टरको आफ्नो आफ्नो भ्यालु चाहिँ सबैभन्दा एकदम कम होस् भन्ने हुन्छ कि। भन्न खोजेको यहाँनिर हेरौँ, यहाँनिर हेर्न, जस्तो let's say यो एउटा मेरो क्लस्टर हो रे होइन, यो चाहिँ मेरो अर्को क्लस्टर हो रे भने मैले यसरी यो भ्यालु बनाउँछु कि यो क्लस्टरको एउटा कुनै भ्यालु र यसको डिस्टेन्स छ नि त्यो चाहिँ एकदम मिनिमम होस् कि।
हजुर,
कुरा बुझ्यो? यो क्लस्टरको आफू आफू बिचको डिस्टेन्स चाहिँ एकदम मिनिमम होस्।
मिनिमम एकदम।
के मिन क्लस्टरिङ चाहिँ त्यसरी फङ्सन गर्छ। कुरा बुझेँ बुझेँ। अनि यसमा चाहिँ अब सर्टेन टेक्निकहरू छ, बिचको एउटा सेन्टर भ्यालु लिने, सेन्टर भ्यालु लिएर डिस्टेन्स पत्ता लगाउने होइन, त्यो टेक्निकहरू चाहिँ हेर्दै जाउँ ल। तर सिम्पली कन्सेप्ट के हो भन्दाखेरि आफ्नो बिचको भएको आफ्नो क्लस्टर चाहिँ आफ्नो नजिक आफ्नो, जस्तो रेट चाहिँ गुरुङ समुदाय र एकजना चाहिँ मगर समुदाय छ भने गुरुङ समुदायको मान्छेहरू चाहिँ धेरै गुरुङ जस्तो देखिउन् र मगर चाहिँ मगर जस्तो देखिउन् भन्ने हिसाबमा त्यसमा हेर्नलाई चाहिँ गुरुङ मगरमा चाहिँ अर्को तरिकाले हेर्ला, यसमा चाहिँ केले हेर्छ उसले सम अफ स्क्वायर डिस्टेन्सले हेर्छ।
Sum of square distance
त्यो डाटाको बिचमा सम अफ स्क्वायर डिस्टेन्सकोले हेर्ने कुरा भयो। कुरो के मिन क्लस्टरिङ बुझ्यो भने अब यो के मिन क्लस्टरिङ कसरी गर्न सकिन्छ भनेर हेरौँ। सुरुमा के हुन्छ हाम्रो रेट चाहिँ 8वटा पोइन्ट छ अरे डाटा पोइन्ट, अनि यो डाटामा चाहिँ हामीले के गर्नु छ अरे के मिन क्लस्टरिङ गर्नु छ। सुरुमा के गरिन्छ भन्दाखेरि नम्बर अफ क्लस्टर कतिवटा हो भनेर चुज गरिन्छ है। लेट चाहिँ हामीले चाहिँ नम्बर अफ क्लस्टर 2 भनेर चुज गऱ्यौँ है, त्यो ऱ्यान्डमै चुज गरिन्छ या सिम्पली पहिला 2देखि स्टार्ट गर्दै हेरिन्छ, 3देखि गर्दै हेरिन्छ, 4देखि गर्दै हेरिन्छ, त्यो टेक्निक छ है। लेट चाहिँ सुरुमा मैले के चुज गरेँ, 2 चुज गरेँ भने मैले दुईवटा पोइन्ट चाहिँ एज अ सेन्ट्रोइड बनाइदिन्छु क्या त्यो क्लस्टरको।
2
We randomly एउटा ऱ्यान्डमली हामी के सेलेक्ट गर्छौँ, दुईवटा पोइन्ट सेलेक्ट गर्छौँ, त्यसलाई चाहिँ के भन्छौँ, त्यो इच क्लस्टरको सेन्ट्रोइड भनेर भन्छौँ। सेन्ट्रोइड भनेर थाहा छ नि, बिचको पोइन्ट भनेर। अनि let's say त्यो दुईवटा ऱ्यान्डमली चुज गरेको पोइन्ट चाहिँ C1 चाहिँ यो परेछ, C2 चाहिँ यो परेछ है। अब यही नै किन पऱ्यो भने चाहिँ मलाई नसोध, ऱ्यान्डम चुज गरेर पऱ्यो। यो र जस्तो let's say C1 र C2 पनि पढ्न सक्थ्यो। अनि के गर्छ भन्दाखेरि हेर्दा रेड एन्ड अनि त्यसपछि के गरिन्छ भन्दाखेरि यो C1 जस्तो अरू पोइन्टहरूलाई चाहिँ सबैको डिस्टेन्स पत्ता लगाइन्छ। C1सित पनि डिस्टेन्स पत्ता लगाइन्छ, C2सित पनि डिस्टेन्स पत्ता लगाइन्छ। जस्तो C1 यो पोइन्टको C1सित डिस्टेन्स यति, C2सित डिस्टेन्स यति, यो पोइन्टको C1सित यति, C2सित यति, C1सित यति, C2सित यति, सबसे नजिक जोसित हुन्छ नि त्यसलाई असाइन गरिन्छ। यस्तो भएछ यी पाँचवटा चाहिँ रातोसित असाइन भए डिस्टेन्स अनुसार, यी तिनवटा चाहिँ हरियोसित असाइन भए। यति क्लियर छ? छ कि छैन? छ। अनि जस्तो यो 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 पोइन्ट चाहिँ किन रातोसित भयो भने यो डिस्टेन्स चाहिँ कम रहेछ योभन्दा, को भन्दा है।
नजिक छ एज कम्पेयर टु त्यो
अनि त्यसपछि यसरी असाइन गरिन्छ। त्यसपछि फेरि के गरिन्छ भन्दाखेरि यो जुन जुन पोइन्टहरू आयो नि यो पोइन्टलाई चाहिँ डिभाइडेड बाई जति पोइन्टहरू आउँछ डिभाइडेड 5 गऱ्यो भने त यसको सेन्ट्रोइड आउँछ कि आउँदैन? आउँछ नि त। त्यो सेन्ट्रोइड पत्ता लगाइन्छ। के आएछ सेन्ट्रोइड?
ओके, त्यहाँ यो क्रस क्रस।
एउटा क्रस आएछ, यहाँ क्रस आएछ।
ओके,
अनि फेरि त्यही सेम अघिकै प्रोसेस,
अब चाहिँ सेन्ट्रोइडबाट डिस्टेन्स
अब सेन्ट्रोइडबाट हरेक पोइन्टको डिस्टेन्स लिइन्छ, डिस्टेन्स लिएर चाहिँ अनि नयाँ पोइन्टमा असाइन गरिन्छ। अनि फेरि यो चारवटा पोइन्टको के निकालिन्छ? सेन्ट्रोइड निकालिन्छ। सेन्ट्रोइड निकालेर फेरि के गरिन्छ? डिस्टेन्स पत्ता लगाइन्छ अनि गरे गरे गरिन्छ।
यो रोक्ने चाहिँ कहिले त फेरि? गरा गरे गर्दा जिन्दगीभर गरा गरे भइहाल्यो फेरि है। यहाँ लेखिरहेको छ हेरौँ त, यहाँनिर हेरौँ त, the step of computing the center and assigning all the point to the cluster based on the distance from the center is single iteration. यसलाई चाहिँ के भनिन्छ? Single iteration. एकचोटि सेन्ट्रोइड पत्ता लगाउने अनि त्यो सेन्ट्रोइडलाई चाहिँ कुन चाहिँ पोइन्ट दिने हो दिने। जस्तो उयो काम गरेको थियो नि हामीले, पहिला सुरुमा पोइन्ट एउटा भन्यौँ, त्यसपछि त्यसलाई पोइन्ट दियौँ, यसलाई चाहिँ के भनिन्छ? वान इटिग्रेसन भनिन्छ। फेरि सेन्ट्रोइड पत्ता लगाएर फेरि त्यसको पोइन्ट दिनलाई के भयो? सेकेन्ड इटिग्रेसन भयो।
सेकेन्ड।
त्यसरी नै धेरैचोटि इटिग्रेसन गरिरहन्छ हाम्रो डाटा सेटमा। त्यस्तो गर्दा गर्दा के हुन्छ, मेरो यो अलिकति छेटिएका पोइन्टहरू सेन्ट्रोइडहरू सेन्ट्रोइड मिल्दै जाँदै जान्छन्। अनि रोक्ने कसै कहिले रोक्न सकिएला यो? Any idea?
अब जस्तै यो केसमा चाहिँ अब रोकियो भन्ने कि जस्तै।
जस्तो अब यसपछिको सेन्ट्रोइड यहाँ आउँछ, यसपछिको सेन्ट्रोइड पनि यतातिर आउँछ, अनि फेरि गर्दा पनि त्यही सेन्ट्रोइड आउँछ, त्यही पोइन्ट मात्र आउँछ भने चाहिँ त्यही पोइन्ट आयो भने चाहिँ हामीले रोक्न सकिन्छ।
हजुर, यता त्यही डेटाहरू त्यही पोइन्ट आयो भने सक्यो।
एउटा क्राइटेरिया त्यो भयो। ल हेर, अब यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, stopping criteria for K-mean clustering. There are essentially three stopping criteria that can be adapted to stop the K-mean algorithm. First चाहिँ centroid of newly form cluster change हुँदैन, त्यो सेम क्लस्टर सेम सेन्टर आइरह्यो भने के बुझ्न सकियो? एउटै पोइन्ट लिइरहेछ भनेर बुझ्न सकियो। अनि त्यसपछि सबै पोइन्ट चाहिँ के छ? सेम छ है।
सेम।
जस्तो यसमा चाहिँ जस्तो रातोमा चारवटा आएको छ, जतिचोटि गर्दा पनि चारैवटा आइरहेछ भने रोक्न मिल्यो। अनि अर्को चाहिँ के हुन्छ, म्याक्सिमम् नम्बर अफ इटिरेसन पुग्यो भने, लेट चाहिँ यो काम चाहिँ तिमीले केही हिसाबले कुनै 50,000वटा डाटा सेट गर्दाखेरि चाहिँ 10,000 चोटि मात्र मैले हेर्छु, यो सेन्ट्रोइड गर्ने काम गर्छु, त्यसपछि हेर्दिनँ भन्यो भने चाहिँ त्यसपछि यो दुईवटा कन्डिसन मिट नभए पनि maximum number of iteration reach भयो नि, अनि रोकिदिन्छ। बुझियो कि नै कुरा केमिन क्लस्टरिङको? सजिलो, सबसे सजिलो एल्गोरिदम हेर अहिलेसम्म पढेको,
प्लस
के मिन्स क्लस्टर।
कति सजिलो छ हेर त।
ए, अब लाइक यो त हामीहरूको यतिकै बुझ्दाखेरि सजिलो, अब यो बिचमा जति म्याथमेटिकल टर्म
म्याथमेटिक्स पनि केही नै छैन, सिम्पली त्यही दुईवटा बिचको डिस्टेन्स निकाल्ने त्यति हो।
लास्टमा सेन्ट्रोइड, अनि त्यसपछि सेन्ट्रोइड
सेन्ट्रोइड निकाल्न त इजी नै छ त। त्यो तिनवटा x1 x2 x3 को सेन्ट्रोइड कसरी निकाल्ने? तिनवटा पोइन्ट छ भने x1 plus x2 divided by 3, चारवटा पोइन्ट छ डिभाइडेड बाई 4, त्यही त हो नि।
X plus X two X three under root त्यही हो।
त्यही त ट्रायङ्गलको सेन्ट्रोइड निकाल्ने फर्मुला त्यही त हो, सेमै त। सबसे सजिलो एल्गोरिदम हो क्या यो केमिन क्लस्टरिङ त। ल अब हेरौँ, अब when using the K-mean clustering we must keep the following points in mind है। हामीले के गर्नुपर्छ भन्दाखेरि डाटालाई चाहिँ नर्मलाइज गऱ्यो भने क्लस्टरिङ एल्गोरिदम राम्रो हुन्छ।
स्ट्यान्डर्ड के गर्नुपर्छ?
Standard normalization and min max normalization हिजो हामीले गऱ्यो भने नर्मलाइजेसन याद छ कि छैन?
Standard scalar.
Standard scalar. म त्यही भएर स्टेप बाई स्टेप दिइरहेको हुन्छु कि तिमीहरूलाई कुरा। मैले हिजो गरेको काम चाहिँ आज काम लाग्दै जान्छ। त्यो चाहिँ किन भनेको भन्दाखेरि यस्तो हुन्छ कि I think यता छ होला, ए छैन रहेछ, यता छैन रहेछ, यहाँ म देखाइदिउँला, यहाँ लेखेर देखाइदिउँ। जस्तो कस्तो हुन्छ भने तिम्रो डाटा लेट चाहिँ होइन, लेट चाहिँ यहाँ चाहिँ 10देखि 1000को रेन्जमा छ अरे, अनि तिम्रो डाटा यसरी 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 आयो। यहाँ चाहिँ 0देखि 10को रेन्जमा छ भने डाटा यस्तो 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 आयो। भन्न खोजेको तिमीले बललाई यतातिर बढी तन्कायो भने त त्यो अन्डा जस्तो देखिँदै जान्छ कि जाँदैन
बलले तन्कायो भने सेपमा
होइन? भन्न खोजेको एकतिरको एक्सिस एकदम बढी भएको एकतिर कम भयो भने त यो क्लस्टर चाहिँ धेरै टाढा जाने चान्सेस हुन्छ कि हुँदैन? त्यसलाई तिमीले सिम्पली यसलाई पनि 0देखि 1को स्केलमा लिएर आयो, यसलाई पनि 0देखि 1को स्केलमा लिएर आयो भने त ठ्याक्क बल जस्तो हुन्छ कि हुँदैन? क्लस्टर गर्न पनि ठ्याक्क मिल्यो भने चाहिँ सजिलो हुन्छ नि त। त्यही भएर नर्मलाइजेसन गर्दा चाहिँ एकदम राम्रो केमिन क्लस्टरिङ गर्दा। कुरा बुझ्यो कि नै? अनि त्यसपछि it is suggested to normalize data with determining clustering algorithm such as K-mean since the algorithm deploy distance based measurement गर्ने भएको कारणले गर्दाखेरि डिस्टेन्समा चाहिँ सिमिल्यारिटी होस् भनेर, त्यही मैले भने नि अन्डा जस्तो नदेखेर ठ्याक्क राम्रो देखियोस् भनेर। अनि यो के छ हेर त, because of the iterative nature of K-mean and the random initialization of centroid, K-mean may become stuck in the local optimal and fail to converge to global. As a result, it is advised to deploy distance centroid. यो बुझिन्छ
त्यो के
लास्टमा चाहिँ
कस्तो हुन्छ भन्दाखेरि केमिनमा लेट चाहिँ तिम्रो क्लस्टर चाहिँ यता हेरौँ न, यो म देखाउँछु, यो फिगर छ अरे तिम्रो है, अनि तिम्रो ओरिजिनल डाटा चाहिँ यस्तरी छ अरे क्लस्टर, अब खासमा हुँदैन, यस्तरी छ अरे। यो के भयो मेरो एउटा निलो क्लास छ अरे, एउटा रातो क्लास छ, एउटा हरियो क्लास छ अरे।
एउटा
सुरुमा ऱ्यान्डम सेलेक्ट गर्नुपर्ने हो किन हामीले ऱ्यान्डम तिनटै यहीँ सेलेक्ट गऱ्यो भने यहाँ यहाँ यहाँ, अनि तिम्रो त्यो गऱ्यो भने यति क्लस्टर एउटा बनिदिन्छ, अरू क्लस्टर यति बनिदिन्छ कि कुरा बुझ्यौ?
दुइटा क्लस्टर त्यसो भए
ऱ्यान्डम त्यो सुरुको सेन्ट्रोइड सेलेक्ट गर्ने ऱ्यान्डम इनिसियलाइजेसनले एकदम क्लस्टर कस्तो बन्छ भन्ने कुरा हुन्छ कि। खासमा आइडलली चाहिँ तिम्रो कसरी सेलेक्ट गर्नुपर्छ भने ऱ्यान्डम यहाँबाट एउटा, यहाँबाट एउटा, यहाँबाट एउटा भन्छ एकदम राम्रो हुन्छ कि ऱ्यान्डम सेलेक्ट हुँदा। त्यही अनुसार क्लस्टर मिल्छ नि त। तिमीले तिनटै त्यो सुरुको सेन्ट्रोइड सेलेक्ट गर्दा के सुरुमा तिनवटा सेन्ट्रोइड यहाँनिर तिनटै यहाँ गऱ्यो भने चाहिँ के हुन्छ, क्लस्टर चाहिँ एकदम बिग्रेर आउँछ। त्यो चाहिँ मेजर प्रब्लम हुन्छ। त्यसलाई सल्भ गर्न चाहिँ के गर्न सकिन्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट सेन्ट्रोइड युज गरेर के-मिन क्लस्टरिङ युज गर्ने है। ऱ्यान्डम चाहिँ एउटै मात्रामा भर नपर्ने, चार पाँचचोटि गर्न सकिन्छ। अनि ऱ्यान्डम पनि त्यही क्लासमा आओस् भनेर सर्टेन डिस्टेन्सभित्र ऱ्यान्डम सेलेक्ट नगर्ने भनेर गर्न सकिन्छ। भन्न खोजेको यो पोइन्ट तिमीले ऱ्यान्डम गरेको छ भने यसको यति प्रिफरेन्सभित्र चाहिँ अर्को ऱ्यान्डम सेलेक्ट नगर्ने, त्योभन्दा बाहिर सेलेक्ट होस्, त्यस्तो त्यस्तो भनेर गर्न सकिन्छ। त्यही भएर ऱ्यान्डम इनिसियलाइजेसनमा नि एकदम ख्याल गर्नुपर्छ। त्यो त्यही भन्न खोजेको के K mean may stuck in the local optimum, चाहिँ क्लस्टर छुट्याउनु पर्ने छ कता कता, ऊ त्यही लोकल जहाँ छुट्याउनु पऱ्यो त्यहीँ छुट्याएर बसेको छ भनेर भन्न खोजेको है। डिस्टेन्स सेन्ट्रोइड इनिसियलाइजेसन गर भनेर भन्न खोजेको। ल, अनि अर्को एउटा छ, एउटा च्यालेन्ज चाहिँ के छ भन्दाखेरि हाम्रो के-मिन क्लस्टरिङमा चाहिँ क्रुसियल प्यारामिटर के हो,
के
के हो भने कतिवटा क्लस्टर बनाउनु हो नि त होइन। अनि त्यो कसरी ठ्याक्क चुज गर्न सकिन्छ भन्ने कुरा चाहिँ एकदम हामीलाई गाह्रो हुन्छ होइन। त्यही भएर त्यसलाई चाहिँ युज गर्नलाई चाहिँ एल्बो मेथडहरू छ, अहिले म देखाउँछु के रहेछ त्यो एल्बो मेथडहरू भनेर है। त्यो पनि प्रब्लम हो कि हामीलाई। जस्तो यसमा मैले तिमीलाई ठ्याक्क देखाएर पो दुईवटा क्लस्टर भनेर थाहा पायो त, के त यसमा चारवटा क्लस्टर हो कि, यो एउटा क्लस्टर, यो एउटा क्लस्टर, यो एउटा क्लस्टर, यो एउटा क्लस्टर। तर यसमा के तिमीले टू गऱ्यो भने त तिम्रो डाटा त पहिल्यै बिग्रियो नि त। त्यही भएर यो थाहा पाउनलाई पनि हामीले एल्गोरिदमहरू युज गर्न सकिन्छ। ल, त्यसो भए अर्को एउटा च्यालेन्ज हेरौँ। जस्तो यदि लेट्स चाहिँ मेरो डाटा पोइन्टहरू चाहिँ सानो ठुलो छ अरे, यो एउटा क्लस्टर चाहिँ यस्तो छ अरे, एउटा क्लस्टर यत्रो ठुलो छ अरे, एउटा क्लस्टर यस्तो छ अरे भने के-मिन क्लस्टरिङले यसलाई राम्ररी छुट्याउन सक्ला? यहाँनिर मैले एउटा सेन्टर इनिसियलाइज गरेँ, यहाँनिर एउटा गरेँ, यहाँनिर एउटा गरेँ भने कस्तै छुट्टेला? यति एउटा पोइन्ट आउँछ।
त्यो त हजुरले दिएको अनुसार पो छुट्टियो त।
यो त खास ओरिजिनल डाटा यस्तै हो कि, यो ओरिजिनल पोइन्ट हो कि, अनि हामी चाहिँ एल्गोरिदम युज गर्न सक्छौँ। ल हेरौँ त, यसमा लेट चाहिँ मैले एउटा सेन्टर ऊ यतातिर राखिदिएँ, यो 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 प्लस साइन छ नि, त्यो चाहिँ सेन्टर राखिदिएँ कि, एउटा सेन्टर मैले यतातिर राखिदिएँ, एउटा सेन्टर यता राखेँ भने यता राखेँ भने कस्तो क्लस्टर बन्दो रहेछ हेरौँ त।
मिलेन त।
ओरिजिनल डाटासित यो क्लस्टर मिले त? मिलेन नि। यो पनि हामीलाई एउटा प्रब्लम भयो है।
च्यालेन्ज
यो सल्भ गर्नलाई चाहिँ के गर्न, यो एउटा प्रब्लम यो भयो है। एउटा प्रब्लम चाहिँ यो तिम्रो क्लस्टर
कता?
चाहिँ लेट्स चाहिँ तिम्रो चाहिँ डिफ्रेन्ट साइजको थियो, त्यही भएर बनाउन गाह्रो भयो। अर्को च्यालेन्ज चाहिँ के हुन्छ भन्दा क्लस्टरको डेन्सिटी चाहिँ कम र ठुलो भयो भने, यो चाहिँ तिम्रो एकदम लो डेन्सिटीको छ, यो चाहिँ एकदम हाई डेन्सिटीको छ।
हाई
यस्तो भयो भने के हुन्छ भन्दाखेरि यो लो डेन्सिटी हाई डेन्सिटीको चाहिँ त्यति मतलब हुन्न, लो डेन्सिटीकोमा चाहिँ जस्तो बिच बिचमा दुईवटा क्लस्टर भनिदिन सक्छ कि, छुट्टिएर छ नि त।
फेरि
लेट चाहिँ हामीले यहाँ के को भ्यालु 3 राख्यौँ भने एउटा यहाँनिर एउटा यहाँनिर, यसको दुईवटा बिचमा राख्यौँ, यो दुईवटालाई एउटा क्लास भनिदिन्छ, यसलाई यता भनिदिन्छ, एउटालाई यता भनिदिन सक्छ। हेर, we can see that the compact points have been assign to single cluster whereas the points that are loosely separate loosely but were in the same cluster have assign to the different cluster, not ideal. So what can we do about this? के गर्न सकिएला जस्तो लाग्छ?
मिन हालिदिने।
मिन हाल्ने होइन। एउटा सोल्युसन चाहिँ के हुन्छ भन्दाखेरि क्लस्टरको साइज चाहिँ बढी युज गर्ने है। साइज भयो भने चाहिँ जस्तो 3वटा क्लस्टर युज गर्नुको साटोमा
10।
10वटा क्लस्टर युज गर्ने, जसले गर्दा चाहिँ अलिकति मिनिङफुल क्लस्टर बनोस् है। जस्तो हाम्रो कस्तो पनि हुन्छ भन्दाखेरि यो निलो क्लस्टर चाहिँ राम्रै सेपरेट होस् भन्ने टेक्निक पनि हुन्छ क्या। लेट्स चाहिँ यो त गर्न सकिएन सकिएन, तर राम्रै हुने बेलामा चाहिँ राम्रै होस् भन्ने हुन्छ। अनि एउटा क्लस्टर यहाँ एउटा क्लस्टर यहाँ पऱ्यो भने त यिनीहरू 6-7वटा जे पाए क्लस्टर भए पनि यो दुईवटा क्लस्टर त राम्रो आयो नि त। त्यही भएर क्लस्टर के युज गर्ने, अलिकति बढी युज गर्ने। अनि त्यसपछि सेन्ट्रोइड युज गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि के मिन प्लस प्लस भन्छ।
यसले चाहिँ के गर्छ भन्दाखेरि प्रोभाबिलिटी हेरेर पहिला इनिसियल भ्यालुको प्रोभाबिलिटी हेरेर क्लस्टरको भ्यालु असाइन गरिदिन्छ के मिन प्लस प्लसले। कुरा बुझ्यौ? त्यहीँ पढ न, remember how we randomly initialize the centroid in K-mean clustering. So in this potentially problematic, this is potentially problematic because we might get different cluster every time. So to solve problem of random initialization, there is algorithm called K-mean plus plus that can be used to choose the initial value. So the initial cluster centroid for the initial clusters for the K-mean. अब यसले चाहिँ कसरी गर्छ भन्ने कुरा हेरौँ है त। के मिन प्लस प्लसले चाहिँ सेन्ट्रोइड कसरी चुज गर्छ भनेर हेरौँ। लेट्स चाहिँ हामीले यहाँ चाहिँ तिनवटा क्लस्टर बनाउन चाहिरहेको छौँ भनेपछि एउटा के गर्छौँ भन्दाखेरि ऱ्यान्डमली एउटा क्लस्टर चुज गर्छौँ, एउटा सेन्ट्रोइड चुज, पहिला फर्स्ट पोइन्ट चाहिँ ऱ्यान्डमली चुज गर्छौँ। त्यसपछि के गर्छौँ भन्दाखेरि यो सबै पोइन्टको डिस्टेन्स हेर्छौँ त्यो पोइन्टबाट, अनि जुन पोइन्टको फर्दर डिस्टेन्स छ त्यसलाई चाहिँ अर्को क्लस्टर पोइन्ट चुज गर्छौँ।
सबभन्दा टाढा भएको।
त्यसपछि फेरि त्यो पोइन्टको आफ्नो नजिकको डिस्टेन्स र त्यो पोइन्टको आफ्नो नजिकको डिस्टेन्स हेर्छौँ, अनि यहाँबाट यो दुइटापट्टिमा नि हाई डिस्टेन्स जसको आउँछ यो आयो, यसरी चुज गर्छौँ।
ए अब त्यसको नि फेरि क्लस्टर।
त्यसको नि क्लस्टर जस्तो के इक्वल्स टु 3 चुज गरेको छ नि त हामीले।
ओके,
कुरा बुझ्यौ? यो गऱ्यो भने चाहिँ सम्भवतः यस्तो प्रब्लमहरू अलिअलि सल्भ हुन्छ कि। यस्तो प्रब्लम आउने भनेको तिम्रो क्लस्टर चाहिँ नजिक सेट गरेर आउने हो, त्यही भएर यस्तो गऱ्यो भने चाहिँ अलिकति त्यो प्रब्लम केही हदसम्म सल्भ हुन्छ।
नजिक।
बुझ्यो कि बुझेन यति? अब यो एउटा छ,
अब यसको केसमा चाहिँ कस्तो हुने भने सबभन्दा टाढाको डिस्टेन्स,
सबैभन्दा पहिला एउटा क्लस्टर चुज गर्ने, एउटा क्लस्टर चुज गरेपछि त्यो क्लस्टरको अरू पोइन्टसित
सबभन्दा टाढाको, त्यसपछि
सबैभन्दा टाढाको डिस्टेन्स पोइन्ट पत्ता लगाउने, अनि सबैभन्दा टाढाको, अनि त्यो पोइन्टबाट नि हरेक पोइन्टको डिस्टेन्स पत्ता लगाउने, अनि त्यो पत्ता लगाउँदा जुन टाढाको आउँछ त्यही चुज गर्ने।
यो त लुप लागेको जस्तो भइहाल्यो कि फेरि लुप, किनभने अब ल यसको डिस्टेन्स यसको डिस्टेन्स हेर्दा हेर्दै फेरि फर्स्टवाला डिस्टेन्ससँग पनि त कम्पेयर होला नि त लास्टमा गएर।
यस्तो हुन्छ खासमा, यसको नजिक जस्तो कस्तो हुन्छ भन्दाखेरि यो पोइन्टको लागि चाहिँ के गरिन्छ भन्दाखेरि यो पोइन्टलाई यसको डिस्टेन्स र यसको डिस्टेन्स दुइटैको हेरिन्छ, यो कुनसित डिस्टेन्स नजिक भयो योसित भयो, यो पोइन्टको नि हेरिन्छ, यो पोइन्टको नि जस्तो यो पोइन्टले यहाँ पनि हेर्छ यहाँ पनि हेर्छ, कहाँ नजिक भयो हरियोमा बिलोङ भयो, त्यो ऊ जस्तो के हरियोमा बिलोङ हुन्छ कि रातोमा बिलोङ हुन्छ हेर्ने।
हजुर।
अनि त्यसपछि एउटा क्लस्टरिङ पहिले गरेर जस्तो, अनि यो एउटा दुइटा तिनवटा चार छवटा डिस्टेन्समा सबसे ठुलो डिस्टेन्स कुन छ, उयो रातोदेखि यो छ कि छैन, अनि यसलाई चाहिँ निलो क्लस्टर क्लास बनाइदिने कि। बुझ्यो कि नै कुरा?
फेरि अनि एकचोटि ग्रिनले आफ्नो फार डिस्टेन्सलाई एउटा क्लस्टर मानिसक्यो भने होइन, अगेन फेरि मान्छ कि मान्दैन? मतलब फेरि ग्रिनले फेरि अब यो
यो त खासमा क्लस्टर मानेकै होइन नि त, यो त सिम्पली सेन्ट्रोइड चुज गर्नलाई मात्र हो नि त।
सेन्ट्रेट
यसपछि त सेन्ट्रोइड यो तिनवटा चुज भयो, त्यसपछि त हाम्रो ओरिजिनल त छँदैछ नि त फेरि। कुरा बुझेन? यो त सिम्पली सेन्टर चुज गर्नलाई। किन के मिन प्लस प्लस भनेको भन्दाखेरि दुईचोटि के मिन युज गर्ने भएर के मिन प्लस प्लस भनेको के, एकचोटि सेन्टर पत्ता लगाउन के मिन जस्तो युज गर्छ, त्यसपछि त्यो सेन्टर पत्ता लगाएबाट फेरि नयाँ गर्छ, त्यही भएर लाइक के मिन प्लस प्लस भनेको हो कि खासमा। कुरा बुझ्यो?
एउटामा चाहिँ म्याक्सिमाइज गर्ने, अर्कोमा मिनिमाइज।
एउटामा चाहिँ म्याक्सिमम गर्ने, एउटामा मिनिमाइज गर्ने। हो सिम्पली भने फर्स्टमा चाहिँ पोइन्ट सेन्टर पोइन्ट ल्याउँदा चाहिँ म्याक्सिमम गरेर डिस्टेन्स जति टाढा छ त्यसलाई पोइन्ट गर, अनि त्यसपछि चाहिँ पछि उ गर्दा चाहिँ मिनिमाइज गर।
मिनिमाइज।
बुझ्यो कि नै? बुझ्यो।
चलिरहेको सर क्लास?
ल आउनु सर, आउने भयो।
ए बस्नु मिल्छ?
ए बस्नुहोस्, पछाडि गएर बस्नुहोस्, हामी केमिन एल्गोरिदम हेर्दैछौँ।
ठिक छ। अब यो त मलाई त के हो के हो होला होइन।
हामीलाई पनि त्यस्तो भइरहेछ।
यो त बुझ्यो होला यार केमिन त, यो त
बुझ्यो बुझ्यो सर,
होइन सरले।
त्यो त गफ खान्छ।
ल बुझ्यो नि होइन?
हजुर।
ल बुझिएको भए अब हामीलाई एउटा मेन प्रब्लम के भयो, त्यो दुईवटा प्रब्लम थियो नि त हाम्रोमा केमिनमा। एउटा चाहिँ त्यो ऱ्यान्डमली इनिसियलाइज कसरी गर्ने सेन्ट्रोइड भन्ने एउटा प्रब्लम चाहिँ त्यो थियो। एउटा प्रब्लम चाहिँ त्यो के को भ्यालु कति दिने, यो डाटामा यतिवटै क्लस्टर बनाउनु पर्छ भनेर मैले कसरी थाहा पाउनु त होइन? कुनै कुनैमा बढी क्लस्टर बनाउनु पर्ला, कुनैमा कम बनाउनु पर्ला। त्यो थाहा पाउनलाई चाहिँ हामीले के युज गरिन्छ भन्दाखेरि एउटा यो ड्युन इन्डेक्स भन्ने छ, ड्युन इन्डेक्स भन्ने युज गरिन्छ है। यहाँ के लेखाएको छ त, determining the optimal number of cluster for K-mean clustering can be another challenge है। अनि अप्टिमल यो सब्जेक्टिभ हुन्छ कि यो कुरा चाहिँ, अब अप्टिमल्ली कति हुन्छ जस्तो डाटा सेट सुपरभाइज भएको भए ठ्याक्क भन्न सकिन्थ्यो, ल यतिवटा क्लस्टर गर यति यो गर भनेर। डाटा त अनसुपरभाइज छ, थाहै छैन लेभल के हो के हो।
त्यो भइसकेपछि यो एकदम सब्जेक्टिभ हुन्छ, त्यही पनि अलिअलि एनालाइसिस गरेर भन्न सकिन्छ। अनि त्यसको लागि युज गर्ने एउटा टेक्निक चाहिँ के छ, एल्बो मेथड भन्ने छ। एल्बो मेथड हामीले युज गरिसकेको छ, याद छ कि छैन?
गरेर त छौँ।
अर्ली स्टपिङ
अर्ली स्टपिङ, अर्ली स्टपिङ भन्ने हुन्छ।
अर्ली स्टपिङ।
अर्ली स्टपिङमा के गरिन्छ, मेरो लस यसरी आइरहेछ भने यहाँबाट लस इनिसियलाइज हुन लाग्यो भने यो एल्बोको यो उ जस्तो भयो कि भएन, कुना जस्तो हो, यो एल्बोमा गएर स्टप गरिदिने हो कि हामीले कुनै एल्गोरिदमलाई।
हो, त्यहाँ स्टप भइदिन्छ।
यसलाई के टेक्निक भनिन्छ? एल्बो मेथड भनेर भनिन्छ है।
एल्बो मेथड
किनभने यसपछि भनेको लस एउटामा इनिसियलाइज भइरहेछ, त्यो भएको कारणले गर्दाखेरि यसमा स्टप गऱ्यो भने चाहिँ हाम्रो कम्प्युटिङ पावर चाहिँ बच्यो नि त।
लाइक
यहाँ पनि केमा पनि त्यस्तै युज गरिन्छ, तर यो प्लट गर्नलाई चाहिँ यहाँ चाहिँ हामीले उता चाहिँ लस फङ्सन युज गरेका थियौँ। हामीले के नियरेस्ट नेबरमा के को लस फङ्सन प्लट गरेको होइन त, त्यो युज गर्थ्यौँ। यसमा चाहिँ ड्युन इन्डेक्स भन्ने युज गरिन्छ। अब त्यो ड्युन इन्डेक्स चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि
सेन्ट्रोइडबाट
है, यो इन्ट्रा क्लस्टर डिस्टेन्स भन्ने हुन्छ। त्यो भनेको के डिस्टेन्स हो भन्दाखेरि त्यो सेन्ट्रोइडदेखि आफ्नो क्लस्टरको, आफ्नो क्लस्टरभित्र है, आफ्नो क्लस्टरभित्रको डिस्टेन्स चाहिँ के भयो?
एडभान्स
इन्ट्रा क्लस्टर डिस्टेन्स भयो। अनि यो इन्ट्रा भनेको चाहिँ आफ्नो क्लस्टरभित्रको डिस्टेन्स, अनि इन्टर भनेको चाहिँ यो क्लस्टरको सेन्टर र त्यो क्लस्टरको सेन्टरसम्मको डिस्टेन्स।
अर्को
बुझ्यो नि? इन्ट्रा भनेको आफ्नो भित्र, त्यो इन्ट्रा कलेज टुर्नामेन्ट र इन्टर कलेज टुर्नामेन्ट भने जस्तो हो कि।
इन्टर
इन्ट्रा कलेज भनेको आफ्नो कलेजकै सेक्सन सेक्सन भएको, इन्ट्रा भनेको सबै।
इन्ट्रा आफ्नै भित्र
अनि यो ड्युन इन्डेक्स भनेको चाहिँ हाम्रो सबै इन्ट्रा कलेज क्लस्टर डिस्टेन्सको
म्याक्सिमम मिनिमम
म्याक्सिममले डिभाइड गर्ने अनि सबै इन्टर कलेक्सन क्लस्टर डिस्टेन्सको मिनिमम डिभाइड गर्ने एउटा इन्डेक्स आउँछ। त्यसलाई चाहिँ के भनिन्छ?
Index
ड्युना इन्डेक्स होइन, ड्युन इन्डेक्स भन्ने हुन्छ है।
U
ड्युन इन्डेक्स यो के रहेछ? Dune index is the ratio of minimum of inter cluster distance and maximum of
intra
intra cluster distance होइन। अनि let's say तिम्रो दुईटा क्लस्टर बनाउँदा ड्युन इन्डेक्स समथिङ आउला, तिनवटा क्लस्टर बनाउँदा ड्युन इन्डेक्स समथिङ आउला, चारवटा क्लस्टर बनाउँदा ड्युन इन्डेक्स समथिङ आउला। अनि हाम्रो टेन्टेटिभली हाम्रो इनर्सिया भ्यालु भनेको चाहिँ कति के हो यार सर, मैले बिर्सेँ।
त्यही थियो होइन, त्यहाँ माथितिर थियो इनर्सिया पनि,
C
थियो कता?
त्यति माथि स्लाइडमा। ए इनर्सिया एक्चुअली क्यालकुलेट्स the sum भनेर के लेखेको थियो, के भनेको
ए अँ, इनर्सियालाई नै ड्युन इन्डेक्स भन्छ होला I think. यो ड्युन इन्डेक्स युज गरेर इनर्सिया निक्लिन्छ कि समथिङ, बुझ। एउटा प्यारामिटर अहिले एक्ज्याक्ट म्याथमेटिकल अहिले हेरौँ ल, यो सकिसकेपछि इनर्सिया एउटा निक्लिन्छ। अनि के गरिन्छ भन्दाखेरि हाम्रो इनर्सिया चाहिँ जस्तो यस्तो थाउजन्डको टर्ममा निक्लिन्छ कि, अनि क्लस्टर इनर्सिया चाहिँ जति कम भयो त्यति राम्रो हो क्या हाम्रो क्लासमा क्लस्टरिङको लागि। अनि हामीले दुईवटा क्लस्टर हुँदा लेट चाहिँ 1000 आयो अरे इनर्सिया, त्यहाँ त्यही गरेको छ हेर त। हामीले सुरुमा दुईवटा क्लस्टर युज गरेर मोडल ट्रेन गरिरहेछौँ, त्यो गर्दाखेरि हाम्रो इनर्सिया भ्यालु कति आयो?
दुई ए हजुर
1000 आयो, भ्यालु 1000 आयो दुई गर्दा। अनि सिम्पली त्यही चारवटा क्लस्टर, तिनवटा क्लस्टर, चारवटा क्लस्टर, छवटा क्लस्टर, आठवटा क्लस्टर गर्दै गर्दै हामीले इनर्सिया भ्यालु निकाल्दै जान्छौँ। अनि यसमा एल्बो कहाँनिर ब्रेक गर्छौँ हामीले?
सिक्समा
5तिर, यतातिर 5तिर ब्रेक गरे नि हुन्छ, 8तिर ब्रेक गरे नि हुन्छ, आफ्नो खुसी हो। कसैले चाहिँ अलि तल ब्रेक गर्छ, कसैले चाहिँ अलि माथि ब्रेक गर्छ। यो नै 6देखि 8को बिचमा ब्रेक गर्ने, 8तिर ब्रेक गर्ने टेक्निकलाई हामी के टेक्निक भनिन्छ? एल्बो मेथड भनेर युज गरिन्छ। यसरी नै जस्तो यो प्रब्लम, यो कुनै प्रब्लम हो, साँच्चीकै प्रब्लम हो, यो प्रब्लमलाई अप्टिमल के क्लस्टरको भ्यालु कति रहेछ?
रेन्ज छँदै 10।
8, 8तिर, 8 9तिर। बुझियो? बुझियो। दुइटै प्रब्लम सल्भ भयो भएन? के को भ्यालु चुज गर्ने प्रब्लम पनि सल्भ भयो, अनि अर्को सेन्ट्रोइड जुन बिग्रेको थियो नि त्यो प्रब्लम पनि सल्भ भयो। यसरी केमिन एल्गोरिदम काम गर्छ। केही कन्फ्युज क्वेसन छ केमिनमा? केही क्वेसन छैन भने एकचोटि हेरौँ है त। इनर्सियाको फर्मुला के रहेछ, मै कन्फ्युज भएँ। इनर्सिया INERTI INERTIA कसरी निकाल्छ यार कि इनर्सिया?
यसरी हेर्छ कि प्राइमेरी यस्तो यस्तो हुन्छ क्लस्टर हेरेर बढी क्लस्टर भनिसकेपछि
फेसबुक हो क्या?
how stuff work actually works कि यस्तरी यस्तरी यो एउटा क्लस्टर पनि यो एउटा क्लस्टर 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 बुझ्यो।
कति डेटा होला यसमा?
हामी
इनर्सियाको फर्मुला के रहेछ खासमा?
च्याट जिपिटीमा चाहिँ त्यो पोइन्ट्सहरूसँगको सेन्ट्रोइडबाटको डिस्टेन्सलाई सम गरेर स्क्वायर गरेर दिने,
ए त्यही ऊ नै रहेछ,
त्यो टर्न इन्डेक्सकै।
टर्न इन्डेक्स होइन, डन इन्डेक्स चाहिँ यो दुइटाको रेसियो भयो होइन।
अँ।
यस्तो हुन्छ, डन इन्डेक्स चाहिँ म्याक्सिमम् भएको राम्रो खासमा, I think मेरो विचारमा टर्न इन्डेक्स चाहिँ म्याक्सिमम् भएको राम्रो।
ए। म्याक्सिमम्।
किन भन्दाखेरि यो हामीलाई के इनर्सिया कम भएको राम्रो। इनर्सिया भनेको चाहिँ के हो भन्दाखेरि इन्टर क्लस यो म्याक्स तलको चाहिँ इन्टर क्लस्टर डिस्टेन्स चाहिँ यो हो नि त। इनर्सिया कम हुनलाई के हुनुपर्छ, तलको डिभाइड कम भएपछि डन इन्डेक्स चाहिँ बढी हुन्छ नि त।
बढी।
त्यही भएर त्यो I think यो इन्टर क्लस्टर डिस्टेन्स त्यही नै हो नि, आफ्नो क्लस्टर डिस्टेन्स चाहिँ एकदम बढी हुनु पऱ्यो, आफू क्लस्टर चाहिँ धेरै छुट्टिन पऱ्यो। त्यो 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 इन्डेक्स राम्रो भयो भने त अभियसली फिगर राम्रो भइहाल्यो नि त है। नभए यसको भोलि कोड गर्दाखेरि हेरौँला अझै मजाले।
हुन्छ।
त हामीले किन प्लटै गर्न मिल्छ नि त, हरेकको लागि डन इन्डेक्स कति आयो भने यो प्लट गर्दा भोलि हेर्छौँ हामीले।
अहिलेको हुन्छ। आज थ्योरी लगभग सक्यो कि बाँकी नै छ?
ल सक्यो, केमिन क्लस्टरिङको सक्यो है।
हुन्छ।
केही क्वेसन छ?